भट्टी पसल। हेर न, बिगारी पठायो, बिगार भयो। खै मस्किनु त ला। हेलो नमस्ते सेवा, गुड मर्निङ सबैजनालाई। Welcome back to my channel. This is me Jinora. आज पनि आइसकेँ तपाईँहरूको सामु फेरि ब्याक भएर नयाँ भिडियोको साथमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने आशा लिँदै म पनि सन्चै छु साथीहरू। यतिको चाहिँ ठिकै नै छु भन्नुपर्छ नि। आज पनि फेरि भिडियो स्टार्ट भइसक्यो, आज पनि फेरि भिडियो सुरुवात भइसक्यो। सो मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, साथ सपोर्ट माया दिनुहोला सकभर होइन। मैले पनि सकभर भिडियो बनाउने कोसिस गर्छु। अनि आज पनि मैले किचनबाट भिडियोलाई स्टार्ट गरेँ है। अनि आजको मौसम चाहिँ के छ त हाम्रो गाउँमा? मन्द मन्द यस्तो छ है, यस्तो छ। हाम्रोतिर त बर्खा लाग्यो त हौ साथीहरू, तपाईँहरूकोतिर कस्तो छ? लाइट पनि बलिरहेछ अहिलेसम्म। यो चाहिँ बाहिरको लाइट हो हाम्रो। पानी परिरहेछ, सिमसिमे पानी। त्यति धेरै चाहिँ अघि चाहिँ अलिक धेरै पऱ्यो, अहिले चाहिँ सिमसिम सिमसिम पानी परिरहेछ। यस्तो छ मौसमको हाल बेहाल। तपाईँहरूलाई विश्वास लागेन भने हेर्न सक्नुहुन्छ, चिसो चिसो पानी परेको छ। चिसो पानी परेको मौसममा चाहिँ म यहाँ मेरो मसलाको भाँडाकुँडाहरू सरसफाइ हान्दैछु होइन। अनि किनभने आगोको धुलो लाग्छ क्या हाम्रोमा। अनि हाम्रोमा त आगो बाल्नुपर्छ अनि आगोको धुलो लाग्छ, त्यही भएर सरसफाइ हान्दैछु मसलाको भाँडाकुँडाहरूलाई। अनि आज चाहिँ फेरि जानुपर्ने हुन्छ, आज घर पैसा जानुपर्ने हो। खोइ अहिले चाहिँ पानी परेर हाल बेहाल भइरहेछ। अनि निम्तो आएको छ है माथि देवाहरूको, अब जानुपर्ने छ साथीहरू। अब आज चाहिँ विशेष गरी भिडियो स्टार्ट भइहाल्यो अनि घरैदेखि स्टार्ट गरेँ। अब के हुन्छ कसो हुन्छ सो अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब पानी कतिखेर रोक्छ अनि त्यसपछि चाहिँ म रेडी भएर जानेछु। Let's see. साथीहरू के गर्नु, 9 बजिसक्यो, पानी त अझै परेर परेर ध्वंस भयो। अब म के गर्नु, मेरो भाग्य सीताराम। अब कसरी जाने घर पैसा? ए जान मन छ मलाई, पानी त अझ परिरहेछ परिरहेछ परिरहेछ। अनि अहिले त म त 9 बजिसक्यो, घरमै खाना सब्जी बनाउन लागेको। के गर्नु, घर पैसामा गएर कस्तो होला भनेर सोचेको थिएँ, यस्तै रहेछ मेरो भाग्य यहाँ। तर भने पनि दुःख मान्नुहुन्न है, यस्तो राम्रो यस्तो राम्रो लट्टेको साग, आलु उसिनेको टक्क, मस्यौडा टक्क, र यहाँ छ बन्डा, इस्कुस, आलु, यहाँनिर छ प्याज। यो लट्टे अनि उसिनेको आलु चाहिँ एकदमै मिठो हुन्छ। अनि पानी परिरहेछ, सुन्दै हुनुहुन्छ तपाईँहरू? सुन्नु त हो, पानी परिरहेछ हो कि होइन? खोइ पानी झरेको देखिँदैन रहेछ, सानो सानो परिरहेछ। अनि यस्तै भइरहेछ साथीहरू, पानी परिरहेछ पानी परिरहेछ। अब कुन बेला पानी सुक्छ अनि त्यसपछि म बाटो लाग्छु होला भनेर सोचिरहेको छु। यहाँ चाहिँ यो कस्तो अड्काउने देखिराख्नु भएको छ तपाईँहरूले, फिन्सी हो, फिनकटी। मेरो लुगा यो चाहिँ खुस्किएको खुस्किएको गर्छ, अनि त्यही भएर मैले लगाइदिएको। कुन कतिखेर चाहिँ पानी रोक्छ अनि त्यसपछि चाहिँ जानै पर्ने हुन्छ। जानु त जान्छु म, जसरी भए पनि जान्छु, जसरी भए पनि पुग्छु, बोलाएको ठाउँमा पुग्नुपर्छ होइन त? अनि होइन त साथीहरू, म चाहिँ रेडी भएर निस्केँ रिसको टालमा। यहाँ म के बोक्दैछु ल, ए भगवान्, तपाईँहरूलाई थाहा छ यहाँभित्र के छ? यहाँभित्र के छ भने दाजुभाइ कलेक्सन। त्यही नै हो। अनि एकदमै मोड खराब हुन्छ कहिलेकाहीँ हिँड्दाखेरि पनि, पानी परेर झुर भयो। अनि खानासाना पनि खाएर पनि अब चाहिँ खानासाना खाएर जाँदै गरेको। सो let's see guys, होइन यहाँनिर चढेर जानुपर्ने हुन्छ मालिक साहबकोदेखि। पुगिसकेर पनि टक्क यहाँ लिएको छु मैले छ्याङ, अनि यहाँ रहेको छ मुस्टाङ, अनि यहाँ रहेको छ साइडमा सानो टोपरीमा तरकारी। अब भने चाहिँ खानुपर्ने हुन्छ, पिउनु पर्ने हुन्छ।
त्यति सकाएपछि फेरि यहाँ थप आयो रोटी। वा रोटी, अनि यहाँ रहेको छ बोइल अन्डा। अनि मेरो छ्याङ चाहिँ अलिक सकाइसकेको छु मैले धेरै चाहिँ। ल जनताहरू चाहिँ यहाँ खाना खाइरहेछ होइन साथीहरू। अनि म चाहिँ यता भट्टी पसल आइपुगेँ म फेरि ठ्याक्कै अर्को बटुका थप्न। हुन्छ यति भट्टी पसल रुङ्दैछ केटाहरूले। यता खाना कस्तो भित्र मैले यो भन्ने धेरै खाइरहेको। केटीले पिउँछिन् पिउँछिन् क्या उनीले, सिधै डन्काउँछिन् आज। भट्टीको साउनीहरू
घर पैसा हो नि त, घर पैसा हो नि त, के फरक
उठ। डन्काउँछिन् उनीले, डन्काउँछिन् आज। के गर्नु साथीहरू, खाना नखाम भनेको त यस्तो देख्दाखेरि त खाम खाम लागेर हामी त बजाउनु सुरु गऱ्यौँ त। अरूमा यसरी टेबलमा भने हामी चाहिँ यसरी खुट्टामा। मिठो छ नि। वा बेहुली घुम्टो ओर्नु भएको छ। खै मस्किनु त ला।
खाएको नि मलाई चाहिँ थाहा छैन।
ऊ हेर न, बिगारी पठायो, बिगार भयो।
छैन हौ, यस्तो खाइराख्नु भएको छ,
बिजुक छ नि है अरू टेबलमा, हामी हातमा।
तर सुहाएको छ है जे भए पनि। ल।
लरक लरक म चाहिँ घर हिँडेको है, घर हिँडेँ। ऊ मान्छेहरू जनता साथीहरूलाई बाई बाई गएर आज दिनमा दुईचोटि खाना खाइयो। भातले सराप छ होला कि सराप्दैन हौ। मेरो देवर या हिरो पारामा हिँडिरहेको छ। अनि म चाहिँ दुईचोटि खाना खाएँ, घरमा पनि खाना सब्जी पकाएर खाएर आएको, यहाँ पनि फेरि यहाँ पनि हेरेर खाम खाम लागेर खाइदिएँ साथीहरू। म के मेरो त्यो गल्ती हो खानु? गल्ती होइन मेरो। यता दुईजना मेरो नन्दहरू मस्किँदै अगाडि हिँड्दै हुनुहुन्छ। माइली त्यो मेरो गल्ती हो भन्नु त एकचोटि फर्केर। दुईचोटि खाना खानु के मेरो
सकिन्जेल खानुपर्छ।
आयो। त्यही नै हो। अब चाहिँ म घर फर्केको। या मैले जुन झोला लगेको थिएँ त्यही झोला या सुनको डल्ला छ क्या आज, त्यही भएर एकछिन पनि नछोडिकन मैले बोक्या बोक्यै छ। ओह अब धेरै भात खाएपछि थाक्दो पनि रहेछ। घर फर्किँदै गरेको। ल साथीहरू, के गर्नु साथीहरू होइन, कुद्दै कुद्दै आइयो। अनि घरमा पनि एकैचोटि टुप्लुक्कै आइपुग्यो। घरमा आइ ती यसरी चाहिँ अनि म छोडेर हिँडेको नि त। हाम्रो त फेरि कडा हुन्छ नि, कराई छोप्ने सब्जी भनेर। यो सब्जी छोप्ने भएपछि हामी यहाँ केही खाँदिनौँ, मात्र सब्जी छोप्ने। त्यत्तिकै छोडेर हिँडेको नि त म। खाना सब्जी पकाएर खाँदा अनि अलिकति ढिला हुँदैछ, अनि त्यही भएर चलिदियौँ त्यत्तिकै खानासाना खाएर भाँडाकुँडा नधोई। अनि आज त त्यस रमाइलै थियो त्यत्तिको त, खाना सब्जी एकदमै मिठो भएको थियो, दामी भएको थियो। अनि डान्स पनि हुँदै थियो, तर पनि मन अडिएन क्या। अब घरमा पनि अलिकति कामहरू अलपट्टि छोडेर हिँडेको। सो त्यही भएर अब चाहिँ म घर आइसकेँ। कुराहरू धुनुपर्ने हुन्छ, अनि त्यसपछि के के हुन्छ। घरमा आएर पनि साफसुफ साफसुफ काम न कामहरू कामधन्दाहरू तमाम गरेर म तमासले सुत्दिएँ क्या साथीहरू आज चाहिँ।
किनभने छ्याङ हानेको एकदमै टाउको गिडी ह्याङ भयो। अब कहिलेकाहीँ खाइन्छ, एकदमै धेरै त्यसले असर गर्छ क्या। अब सधैँ खाइरहने पेलिरहने मान्छे भयो भने त त्यो सानोतिनो छ्याङलाई छुँदै नछुने हो हामीलाई त। तर बच्चा त त्यस्तो कति पेलिन्थ्यो, छुँदै नछुने क्या। अनि अहिले चाहिँ अब त्यस्तो बानी छोडिएको छ। अनि कहिलेकाहीँ खाँदाखेरि त्यो रमाइलो हुँदी, अब साथी भयो भने चाहिँ म पनि खाइदिन्छु। अनि खाँदाखेरि चाहिँ एकदमै धेरै सताउँछ टाउकोमा हानेर हो। अनि आउने बित्तिकै त्यो बिहानको भाँडाकुँडाहरू धोएँ अनि नुहाएर सुतेँ। कहिलेसम्म सुतेँ म त, बेलुकै भयो साथीहरू। छोडिदिउँ, आजको दिन यसरी नै बितिगयो, छोडिदिउँ यसलाई। अब बाँकी दिन भोलि पर्सिको दिनहरू छ नि, बाँकी दिनमा हामी रमाइलो तरिकाले भेट्नुपर्छ। सो आजको भिडियो चाहिँ यहीसम्म थियो साथीहरू। के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, लाइक ठोकिदिनु होला। तपाईँहरूले निकै आजकल मलाई माया मार्नु जुम्रै चिलाउँछौ भन्नु, जुम्रै चिलाउँछौ भन्नु, तपाईँहरूले आजकल निकै मलाई माया मार्नु थाल्नुभएको छ। सो यसरी माया चाहिँ नमारिदिनु होला प्लिज होइन। सङ्घर्ष जारी छ मेरो, म एक दुई दिन हराउला तर पनि भिडियोमा हाल्नेछु। ब्याक त आउने नै छु क्या म, केही समय हराए पनि तपाईँहरू नटेन्साउनु, यो अब आउँदैन होला भनेर नसोच्दा पनि हुन्छ, म फर्केर आउने नै छु। अनि आजको भिडियोबाट चाहिँ म बिदा लिन्छु। फेरि आगामी दिनमा नयाँ भिडियो लिएर आउनेछु। त्यतिन्जेलको लागि चाहिँ यही भिडियो हेरेर साथ सपोर्ट माया फुल दिँदै गर्नु होला है।